नमस्कार साथीहरू, नमस्कार। के छ, सबैजना आरामै हुनुहुन्छ होला नि? के छ खबर, आरामै हुनुहुन्छ? म आज ल ल धेरै दिनपछि चाहिँ तपाईँहरू माझमा उपस्थित भइसकेको छु। के छ साथीहरूको पढाइ कतिको भइरहेछ, कहाँसम्म पुगिरहेछ, के छ खै एकचोटि च्याट गर्नुहोस् त साथीहरू। के छ तपाईँहरूको पढाइ कतिसम्म पुगिरहेछ, एकचोटि च्याट गर्नुहोस् त। के छ, आरामै हुनुहुन्छ सबैजना? कति टाढा टाढादेखि हेरिराख्नु भएको छ? नमस्कार नमस्कार, सम्पूर्णमा नमस्कार है। के छ साथीहरू, नयाँ नौलो के छ तपाईँहरूको? अब धेरै छैन नि, अब त के भन्छ आज 31 गते, ल ल भोलि या पर्सिसम्म चाहिँ तपाईँहरूको केही नभए नि लोकसेवा आयोगले कार्यतालिका सार्वजनिक गरिहाल्छ। अनि पछि त तपाईँहरूको के भन्छ नि विज्ञापनको त बर्सात नै आउँछ, भरिसके चाहिँ राम्रै आउँछ होला योपालि चाहिँ, आशा गरौँ होइन। तपाईँहरू जस्तो साथीहरूलाई चाहिँ एउटा काँधमा तारा लगाएर चाहिँ भोलि राष्ट्रसेवक कर्मचारी भएको चाहिँ हेर्दाखेरि पनि चाहिँ एउटा गर्व लागोस् होइन। त्यसैले गर्दाखेरि चाहिँ अब तपाईँहरूको भ्याकेन्सी चाहिँ एकदमै चाँडै आउने छ। पढाइलाई चाहिँ अलिकति चाहिँ मजबुत बनाउनु पर्यो है। ए आउँछ आउँछ तपाईँहरूको अब चाँडै विज्ञापन आउँछ है। र तपाईँहरूलाई मैले आज चाहिँ स्पेसल पोइन्ट चाहिँ लेखाउँछु है। एउटा टपिक, स्पेसल टपिक छ, त्यो टपिक अनिवार्य रूपमा आउँछ है। यसरी सरले अनिवार्य आउँछ भनेको कुरा त तपाईँहरूले छोड्ने नै होइन। अब चाहिँ के गर्ने, त्यसलाई त जसरी भए पनि यहीँ क्लासमै के गर्ने, पानी पानी बनाउने हो। बाँकी चाहिँ त्यो पछि गर्छु, अर्थात् एकछिन पछि पढ्छु, भोलि पढ्छु सोच्दै सोच्ने होइन। के गर्ने, यहीँ तपाईँहरूले चाहिँ पानी पानी बनाएर जाने हो। सिधै चाहिँ यो कुरालाई परीक्षामा गएर चाहिँ प्रश्न देख्ने बित्तिकै चाहिँ गुटुङटुङ चाहिँ दिन सक्नु पर्यो है। अब तपाईँहरूले चाहिँ यो चाहिँ विशेष ख्याल राख्नु पर्यो, ठिक छ। ल तपाईँहरूको म विषयवस्तुमा प्रवेश गर्छु, तपाईँहरूको विषयवस्तुमा चाहिँ प्रवेश गर्छु है। यो त पक्कै पनि छ होला तपाईँहरूको, छ नि होइन? यो टपिक तपाईँहरूको पक्कै पनि छ। के छ, 3.4 मा चाहिँ छ अनुच्छेदको विस्तृतीकरण। अनुच्छेदको विस्तृतीकरण तपाईँहरूलाई जहिले पनि चाहिँ 2 मार्क्सको चाहिँ अनिवार्य आउँछ होला, 2 मार्क्स है। यो कुरा चाहिँ ख्याल राखौँ। अब के हो त भन्ने कुरा चाहिँ ध्यान दिउँ है। 3.4 मा छ तपाईँहरूको सिलेबसमा अनुच्छेद विस्तृतीकरण भन्ने एउटा सानो अनुच्छेद दिएको हुन्छ तपाईँलाई, अर्थात् 2-3 लाइनको अनुच्छेद दिएको हुन्छ। त्यो लाइनलाई तपाईँले पढ्नुपर्छ र पढिसकेपछि त्यसले भन्न खोजेको के हो भन्ने कुरा चाहिँ मेन सार थाहा पाउनुपर्छ। सारकै आधारमा एउटा तपाईँले शीर्षक राख्नुपर्ने हुन्छ र उक्त शीर्षकका आधारमा तपाईँले त्यसलाई चाहिँ ठुलो बुदामा अर्थात् ठुलो अनुच्छेदमा चाहिँ लेख्नुपर्ने हुन्छ, ठिक छ। ठुलो अनुच्छेदमा लेख्नुपर्ने हुन्छ। नभन्दै म तपाईँहरूको विषयवस्तुमा प्रवेश गरेँ है। कुनै पनि विषयको सारांश, मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई, कुनै पनि विषयवस्तुको सारांश वा छोटो वाक्यांशलाई, केलाई, वाक्यांशलाई सोही भाव अब परिवर्तन गर्न भएन नि त्यहाँ, अनि आफू चाहिँ जान्ने भएर बाठो भएर अनि प्रश्नले एउटा कुरा दिएको छ अर्थात् एउटा भाव दिएको छ, आफू अर्कै बाटो कुदिसकेपछि चाहिँ फेरि बिग्रिन्छ है। अब चाहिँ यो कुरालाई चाहिँ विशेष प्राथमिकतामा दिने। तपाईँहरूलाई चाहिँ के आग्रह गर्छु भने म, तपाईँहरूले मेन भनेको चाहिँ अनुच्छेद लेख्दा ध्यान दिनुपर्ने कुराहरू, अर्थात् मैले यो भनिरहेको छु नि, यो कुरा तपाईँका लागि चाहिँ मेन चाहिँ प्रायोरिटीमा राख्नुपर्छ, प्राथमिकतामा, ठिक छ। तल तपाईँले अनुच्छेद पनि ल्याएको छु, यसरी लेख्नुपर्छ भन्ने कुरा पनि मैले देखाउँछु। विशेष चाहिँ तपाईँहरूले के चाहिँ आग्रह गर्छु भने यो कुराहरू तपाईँहरूले बुझिसकेपछि तलको अनुच्छेद लेख्नका लागि तपाईँले 100% लेख्न सक्नुहुन्छ, त्यसमा विश्वस्त छु म है। ढुक्क बस्नुहोस्, मजाले सक्नुहुन्छ। मैले सुरुमै भने नि तपाईँहरूलाई, भोलि भन्ने कुरा चाहिँ हेर्दै नहेर्ने, सोच्दै नसोच्ने, आज पढिरहेको छु, आज नै यो टपिकलाई चाहिँ सखा पार्ने हो है। आज नै यो टपिकबाट 2मा 2 आउने चाहिँ बनाउने नै हो, बन्ने नै हो, ठिक छ नि। ल, कुनै पनि विषयको सारांश वा छोटो वाक्यांशलाई सोही भाव, यो कुरा चाहिँ नभुलौँ साथी हो, सोही भाव कायम राख्दै सरल, स्पष्ट र थप विवरणसहित, सरल, स्पष्ट र थप विवरणसहित, यो थप भन्ने शब्दलाई पनि नभुलौँ, थप विवरणसहित बुझिने गरी। अब नबुझिने भए त फेरि मार्क्स काटिहाल्छ नि साथी हो है। अब चाहिँ के हुनु पर्यो, बुझिने गरी लामो र पूर्ण रूपमा, अब लामो भनेको धेरै लामो पनि होइन, लामो र पूर्ण रूपमा लेख्ने कार्यलाई अनुच्छेद विस्तृतीकरण भनिन्छ है। अनुच्छेद विस्तृत।